पुलिस रिपोर्ट चाहिँ गर्नु पाएको छैन टु बी अनेस्ट भनेर बस्नुभन्दा नि एज एन एक्टर मैले चाहिँ के चाहिँ गरेँ त? 1 लाख 1.5 लाख कसैलाई कुनै फेक अकाउन्टलाई पैसा तिरेर हाम्रो बारेमा नराम्रो लेखिदिइरहनु भएको छ।
कमेन्ट आउँछ कि एउटै कमेन्ट।
जर्मनी।
जर्मनी गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
के के पढाइ चाहिँ के हुनेवाला छ? ओके, भनेपछि कहिले उहीँ गएर पढ्नुपर्ने हुन्छ के हुन्छ?
हजुर हजुर हजुर।
कहिले जाँदै हुनुहुन्छ? अनि उतै लोभ लाग्छ, उतै बिराउनुहुन्छ भन्ने गरिन्छ है।
म
ब्रेकअप भएर कागजपत्र भएर अहिले चाहिँ सानो मान्छेसम्म पुगेछ। त्यो
ब्रेकअपले अलिकति गाह्रो पाऱ्यो हो।
मलाई ब्रेकअप त सबैलाई गाह्रो पार्छ नि।
तल झारेर यसलाई फुटाउने विचार छ, राडो घडी आइहाल्छ कि। कस्तो छाडा बोलेको यार नाजिरले भन्ने सुनिन्छ, तर सुरुदेखि
उसलाई झापड हानेको सिन थियो। 7 8 7 झापड खाएको थियो नाजिरले मेरो।
सात झापड यार।
अनि उसको
ब्रेकअप अर कागजपत्र? किस अर हग?
मलाई चित्तै बुझ्दैन, म त्यो लुगालाई फिलै गर्नु मन लाग्छ किन अगाडि लगाएर
कस्तो गाह्रो क्वेसन।
रङ्गमञ्च or big screen movies?
कस्तो गाह्रो गाह्रो
अँ नि, मलाई त कस्तो धेरै गाह्रो गाह्रो
मलाई चाहिँ
Anmol KC or Pradeep Khadka? Shilpa Maske or के के अधिकारी?
त्यही हो, तर फेरि दुइटै फेभरेट हो मेरो
ओके,
हो, तर I think तिम्रो चाहिँ दाल भात।
बाहिरको उसमा लाइक
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा उपस्थित छु म अनिल पङ्गनी। र आज भने हामी कागजपत्रको कुराकानी गर्न गइरहेका छौँ र कागजपत्रको कुराकानीको लागि नाजिर हुसेन र शिल्पा मास्केजी हुनुहुन्छ। उहाँहरू तयार भएर बस्नुभएको छ अस्ट्रेलिया जानको लागि चाहिँ निकै मनमा मुखमा मुस्कान लिएर बस्नुभएको छ। के भइरहेछ?
के रोएर बस्छु। नमस्कार।
नमस्ते।
के यो हाँसोको राज के होला?
राज के हो, सिमरनलाई सोध्नुपर्छ।
सिमरनमा हो?
हुनसक्छ।
हुनसक्छ।
अनि सिमरनलाई तपाईँले त अस्ट्रेलिया लिएर जाँदै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ।
पठाउँदैछु, लिएर जाँदैछु, या म आफै उनीहरूलाई धोका दिएर जाँदैछु, त्यो चाहिँ चैत 8 गते थाहा हुन्छ।
के त्यो घडीले चाहिँ तपाईँलाई टाइम समय बताएको छैन हो? राडो घडी नै चाहिएको छ तपाईँलाई?
अँ हेर्नु न, यो खासमा कोरिएको छ कि यसको सिसा, अब कहिले राडो घडी ल्याइदिन्छ, कहिले चेन्ज गर्नु।
सिसा कोरियो त त्यहाँ थप्न मिल्छ होला नि सिसा।
अलि तल झारेर यसलाई फुटाउने विचार छ, राडो घडी आइहाल्छ कि
आयो भने
ल्याइदिन्छ कि यसले भन्ने प्लान।
तपाईँले ल्याइदिनुहुन्छ कि नै?
अब त्यो चाहिँ चैत 8 गते पनि थाहा हुन्छ, आउँछ कि आउँदैन उसलाई राडो गाडी।
तपाईँ त अस्ट्रेलिया गइसक्यो मान्छे हो नि त अघिल्लो उसमा त होइन?
त्यही त, एउटा फिल्ममा अस्ट्रेलिया।
अहिले फेरि निकै गाह्रो भएको छ अस्ट्रेलिया जानलाई होइन? त अस्ट्रेलिया जाने प्रोसेसमै एकदम घुमिरहेको छ मुभी।
हजुर हजुर, गाह्रै हुँदो रहेछ, कागजपत्र गरेर थाहा पाइयो।
यस्तो गाह्रो हुँदो रहेछ अस्ट्रेलिया जान है। अब जस्तै त्यस्तो वैदेशिक रोजगार अथवा वैदेशिक पढाइको लागि भनेर मुभीलाई मेन विषय बनाइएको छ। कहिले पहिला थियो नाजिरजीको? किनभने तपाईँको स्ट्रगलिङ स्टोरीहरू हामीले सुनेका छौँ होइन? अनि यो जुन अहिलेको स्टार फेज छ तपाईँको होइन, यो टाइमभन्दा अगाडि जुन स्ट्रगलिङ फेजमा थियो, बाहिर जाउँ भएन नेपालमा भन्ने सोच कतिको आउँथ्यो?
फ्यामिलीहरूले चाहिँ भनिरहनु भएको हुन्थ्यो धेरैचोटि, तर मलाई कहिले पनि म आफै एज अ पर्सन चाहिँ कहिले पनि जान्छु भनेर भएन। तर रिसेन्टली चाहिँ जोइन गरिरहेको छु कलेज, तर त्यस्तो धेरै कागजपत्र मिलाउने टाइपको कलेज चाहिँ छैन मेरो। सो हजुर हजुर हजुर, यो जर्मनी।
जोइन गरिरहनु भएको छ। I mean कता? सरी, जर्मनी गर्दै हुनुहुन्छ।
जर्मनी। हजुर हजुर हजुर।
के के पढाइ चाहिँ के हुनेवाला छ?
त्यो चाहिँ मुभी र थिएटर मिक्स हो, भिजुअल आर्ट हो, पर्फर्मेन्स आर्ट भन्छ। अनि एउटा के भन्ने त्यसलाई चाहिँ एउटा ट्रस्ट जस्तै हो त्यो चाहिँ, कलेज नै भन्दा पनि। सो 4 वर्षको कोर्स हुन्छ, तर एभ्री इयर 3 मन्थ्स मात्रै हो।
ओके, भनेपछि कहिले उहीँ गएर पढ्नुपर्ने हुन्छ के हुन्छ?
हजुर हजुर हजुर।
कहिले जाँदै हुनुहुन्छ?
म चाहिँ अलिकति चलाख भइरहेको छु होइन। सो असार साउन भदौमा चाहिँ अब अलिकति पानी पर्ने मौसममा फिल्महरू यता भइरहेको हुँदैन। सो 3 महिना मात्रै मैले उता टाइम दिनुपर्ने हो। सो त्यो रेनिङ सिजनलाई टार्गेट गरेर चाहिँ म उता जान्छु, अनि फेरि ब्याक टु आएर मुभी गर्नु परिहाल्यो।
ओके,
मुभी त छोडिँदैन।
छोडिँदैन। दर्शकहरूले चाहिँ जे होस् तपाईँलाई मिस गर्नुपर्ने अवस्था चाहिँ हुँदैन।
अब कलेजको हिसाबले गर्दाखेरि चाहिँ वर्षमा अब लाइक त्यही हो, एउटा मात्रै फिल्म चाहिँ हुन सक्ला होइन, किनभने उता पनि त्यो कम्प्लिट गर्न चाहिँ मन छ, किनभने त्यो एकदम ठुलो अपर्च्युनिटी हो मेरो लागि। अनि I think फ्युचरमा चाहिँ त्यो टिमहरूसँग मिलेर चाहिँ कोलाबोरेटिभ वेमा पनि काम गर्न सकिन्छ कि, लाइक बिङ एउटा रेस्पोन्सिबल एक्टर चाहिँ अब त्यही हो। अब मैले यताबाट नेपाली एक्टरहरूसँग मिलेर बाहिरको एक्टरहरूसँग मिलेर चाहिँ थिएटर र मुभी दुइटैमा काम गर्न सक्छु कि भन्ने मेरो ठुलो लोभ चाहिँ त्यो हो। अनि त्यही भएर नि मैले त्यो कलेज जोइन गरेको हो। अब let's see.
जस्तै अब कति कलाकारहरूलाई चाहिँ एउटा आरोप पनि के आउने गरेको छ भने बाहिर जानुहुन्छ अनि उतै देखिन्छ, सुख सुविधाहरू देखिन्छन् अनि उतै लोभ लाग्छ, उतै बिराउनुहुन्छ भन्ने गरिन्छ है।
मलाई चाहिँ त्यस्तो लोभ चाहिँ केही लागेन होइन।
यसमा के भन्ने छ नाजिर?
लगेको पैसा 2 हप्तामा सकियो, यहाँबाट फेरि पैसा मगाउनु पऱ्यो। लाइक यस्तो के अरे महँगो ठाउँ युरोप होइन। सो म कल्पना नै गर्दिनँ, म त्यहीँ बस्छु भनेर चाहिँ कल्पना गर्न सक्दिनँ।
नेपालमै फर्किने।
म त यहीँ बस्ने, यहीँ काम गर्ने हो।
ओके, अब शिल्पाजीको के छ त्यस्तो पहिला जस्तै एक्ट्रेस हुनुभन्दा अगाडि चाहिँ जस्तै सेटलमेन्टको कुरा होला, नेपालमा गाह्रो छ भन्ने प्रश्नहरू आइरहेको हुन्छ होइन, फ्यामिली मेम्बरबाट पनि आउला त्यो कुराहरू चाहिँ कतिको हुन्थ्यो यो कुराहरू चाहिँ?
हजुर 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 हजुर। हुन्थ्यो मलाई, मेरो लागि पनि एकदम ठुलो डिसिजन थियो युकेबाट फर्केर आएर यहाँ के गरौँ भन्दाखेरि, किनभने रिस्क एकदम धेरै थियो। अब इन्डस्ट्री पनि भर्खर ब्लुम हुँदैछ होइन, अब उता त अब आफू इन्डिपेन्डेन्ट हुन्छ, एउटा जब हुन्छ, फिक्स जब हुन्छ, मन्थली स्यालेरी आइरहेको हुन्छ। सो यहाँ आएर गर्नु चाहिँ it was a big risk. अनि घरबाट नि कति चाहिँ भनिरहनुहुन्थ्यो एकचोटि राम्रोसँग सोच भन्नुहुन्थ्यो, तर अब के गर्ने, एक्टिङको भूत थियो,
भूत चढेको छ होइन।
भूत चढेको थियो, फिल्मको अफर आइरहेको थियो। अनि छैन छैन उत्रेको छ।
त्यो भूत अहिले उत्रिया त छैन नि, अहिले कहाँ छ होला भूत चाहिँ?
अहिले चाहिँ ब्रेकअप भएर कागजपत्र भएर अहिले चाहिँ सानो मनसम्म पुगेछ त्यो भूत चाहिँ।
ब्रेकअप भएर कागजपत्र होइन,
हजुर, अनि सानो मनसम्म पुगेछ त्यो भूत चाहिँ अहिले।
कागजपत्र चाहिँ प्याचअप हुनसक्छ उसको,
कागजपत्र पछि प्याचअप।
अनि कागजपत्र नै उसको प्याचअप हुनसक्छ भन्न खोजेको,
सरी,
ओके, त्यहाँ कन्ट्र्याक्ट केही राखिया छ जसले चाहिँ उहाँलाई ब्रेकअपले अलिकति गाह्रो पार्यो
बुझ्नु न।
मलाई ब्रेकअप त सबैलाई गाह्रो पार्छ नि,
हो, फिल्मभित्र पनि बाहिर पनि होइन।
हजुर, भित्र पनि बाहिर पनि।
जस्तै फर्स्ट मुभी त यो थियो नि होइन, के कसो थियो?
हजुर, यो
जस्तो तपाईँले सुटिङ गर्नुभएको थियो यो थियो, त्यसपछि त्यो मुभी चाहिँ अगाडि आइदियो, रिलिज भइदियो।
हजुर हजुर, यो मुभी थियो। रिलिजको हिसाबले चाहिँ अगाडि आयो।
यसले चाहिँ अलिकति प्रेसर हुँदो रहेछ कि रहेन चाहिँ, किनभने लगातार जस्तो नै भयो तपाईँको, धेरै टाइम पनि ग्याप छैन नि त होइन, एउटा एक्ट्रेसलाई चाहिँ कतिको प्रेसर हुँदो रहेछ?
हजुर, हजुर हजुर। एकदम प्रेसर त अब एकदम हुने रहेछ, एकदम हेक्टिक हुने रहेछ क्या स्केड्युल, त्यो ग्यापै नपाउने, एउटा प्रमोसन सकेछ होइन फेरि अर्को सुरु भइरहेछ। सो त्यो ब्यालेन्स गर्न चाहिँ हल्का गाह्रो भइरहेछ मलाई, त्यो हुन्छ नि एउटाबाट रेस्ट चाहिँ चाहिने रहेछ होइन, तर ठिकै छ, भइरहेछ, अब काम भइरहेछ। सो नो कम्प्लेन पनि गर्नु मिल्दैन, कामै नगरिकन।
जस्तै तपाईँको त अब सुरु सुरु जस्तो फेज हो यो होइन, कहिलेकाहीँ चाहिँ जस्तो प्रेस रिलिजहरू प्रेस मिटहरू भइरहेको हुन्छ, त्यहाँ गएर गर्दाखेरि कुरा गरिरहँदाखेरि एउटा मुभीको लागि भनेर गएको अर्को मुभीको कुरा गरेको केही त छैन नि त्यस्तो।
अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म छैन। मलाई पनि डर लागिरहेको थियो अस्ति नै होइन, किनभने ब्रेकअपको यस्तो प्रमोसन भइरहेको थियो, दिनकै 8-9 वटा इन्टरभ्यू हुन्थ्यो नि, एकैचोटि त्यो सकेर अब कागजपत्रमा जम्प हुँदाखेरि त एकछिन चाहिँ ब्ल्याङ्क चाहिँ भएको थिएँ म, 1 2 डेज चाहिँ के बोल्ने, अब त्यो स्टोरी पनि कन्फ्युज भइरहेको थियो क्या, अनि त्यो डर लागिरहेको थियो। तर मैले अस्ति 4-5 दिन ग्याप लिएँ, अनि टिमलाई नै भनेको थिएँ त्यहाँ म आएँ भने नि I think I will talk about breakup then कागजपत्र, सो मलाई ग्याप चाहिन्छ भनेको थिएँ। तर अहिले चाहिँ I'm fine.
Okay, अब नाजिरजी, अब मुभी एउटा एक्टरको लागि चाहिँ पछिल्लो समय नेपाली कलाकार उसमा चाहिँ चलचित्रहरू चलाएको छैनन् भन्ने पनि आइरहेछ होइन, यो नचलिरहँदाखेरि एकदम अपेक्षित मुभीहरू पनि चलाएको छैनन् होइन, अनि अब चाहिँ कागजपत्रको आश तपाईँहरूले जुन ट्रेलरबाट रेस्पोन्स पाउनु भएको छ, युट्युबमा राम्रो रेस्पोन्स देखिन्छ तर हलमा देखिँदैनन् है, यसलाई चाहिँ कतिको कसरी लिनुहुन्छ?
हजुर।
अब त्यो कुरा चाहिँ अब भन्नै यस्तो गाह्रो हुन्छ क्या, कहिलेकाहीँ चाहिँ त्यो अनएक्सपेक्टेड मुभीले पनि नपत्याउने खोलाले बगाइरहेको हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ हामी कहीँ चुकिरहेको छौँ कि जस्तो लाग्छ होइन। अनि यो चाहिँ अब मैले कसैलाई दोष लाएर उसले यो गरेर गरेन भन्दाखेरि पनि लाइक मैले चाहिँ के चाहिँ गरिनँ र अडियन्ससम्म पुगेन मेरो चिज भन्नेतिर चाहिँ खोज्नुपर्छ। जब मैले सुरु गर्छु, मैले गरेको सुरु सायद मेरो होल टिमलाई मन पर्न सक्छ, अनि we will be together and will go through the like त्यो मासमा जुन मासलाई चाहिँ हामीले टार्गेट गरिरहेको छौँ, सायद हामी त्यहाँ चुकिरहेको छौँ कि त्यसको लागि चाहिँ अब फेरि प्रड्युसरहरूले यो गरिदिनु भएन होइन, म्यानेजमेन्ट टिमहरूले यो गरिदिनु भएन भनेर बस्नुभन्दा नि एज एन एक्टर मैले चाहिँ के चाहिँ गरेँ त, त्यो पनि कुरा आउँछ जस्तो लाग्छ होइन। सो यो टिम वर्क हो। अब कहिलेकाहीँ त्यस्तै नै हुन्छ, कहिलेकाहीँ टाइम एउटै नपर्दिन सक्छ। अब लाइक हाम्रोमा अब पोलिटिकल्ली हेर्ने भने एकदम धेरै एक्सचेन्ज भएर नै एकदम धेरै फ्लक्चुएट भएर नै सिचुएसन छ। कहिलेकाहीँ त्यो कुराले चाहिँ कलामा मात्रै होइन, लाइक आर्थिक हिसाबदेखि हाम्रो देशमा भएको सबै पार्टमा चाहिँ अफेक्ट गरि नै रहेको हुन्छ होइन। यो ट्रु हामीले मानौँ या नमानौँ, तर त्यो कुराहरूले चाहिँ पारि नै रहेको हुन्छ होइन, असर पारिरहेको हुन्छ। अनि त्यो भएर चाहिँ हामी एकदम धेरै त्यो म्यानेज हुन चाहिँ जरुरी छ जस्तो लाग्छ होइन। सो अनि अर्को कुरा त दर्शक नै हो सबभन्दा ठुलो भनेको त होइन। फर्स्ट डे आउनुहुन्छ, लाइक नर्मली सबै फिल्महरू फर्स्ट डे राम्रै नै गएको हुन्छ क्या, लाइक सबै फिल्महरू लाइक इभन लाइक 50%, 40%, 60% जानु भनेको फर्स्ट डेमा राम्रै ओपनिङ मान्न सकिन्छ होइन। त्यहाँपछिको उहाँहरूको माउथ पब्लिसिटी चाहिँ एकदम मायने राख्छ। तपाईँले जति नै अपेक्षित मुभी भन्नु या के अरे त्यो अपेक्षित नगरेकै फिल्महरू भन्नुहोस् होइन, अरू फिल्महरू हेर्न जाँदाखेरि हलमा टेलर बजिरहेको हुन्छ, मान्छेको आँखामा बसिरहेको हुन्छ। नर्मली अडियन्स यति ठुलो जमात बनेको छ नेपाली फिल्म हेर्ने, उहाँहरू एकचोटि चाहिँ हलमा जानु नै भएको हुन्छ जस्तो लाग्छ मलाई नेपाली फिल्म हेर्नलाई। त्यहाँपछिको उहाँहरूले भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ हामी सबैजना जो जो मुभी लाइनमा हामी टिमअप भएर काम गरिरहेको छौँ, हामीले चाहिँ अब अलिक धेरै क्वालिटीको मुभी बनाउने हो कि भनेर त्यो चिजतिर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
यो क्वालिटी चाहिँ ह्रास हुँदै गएको छ पछिल्लो समय, कसो?
केही हिसाबमा चाहिँ हो, म आफैले खेलेको फिल्महरू पनि बलियो उदाहरणहरू हुन् होइन। होइन, त्यो म लिन्छु, त्यो कुरालाई, नराम्रो कुरालाई लिन सक्छु जस्तो लाग्छ। त्यति आँट चाहिँ छ मलाई। कसैले गाली गर्यो भने so I know the reason why people are like मलाई गाली गरिरहनु भएको छ अडियन्सहरूले या मुभी इन्डस्ट्रीकै मान्छेहरूले होइन, किन गाली गरिरहनु भएको छ भने त थाहा छ नि त रिजन। सो त्यो रिजन, त्यो गाली चाहिँ लिन सक्नुपर्छ एउटा एक्टरले, न कि लाइक ए होइन भनेर त्यो मान्दै नमान्ने चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
अब जस्तै यो भनिरहँदाखेरि नाजिर हुसेन चाहिँ कतिको नेपाली मुभीहरू थिएटरमै गएर हलमै गएर हेर्ने गर्नुहुन्छ?
हेर्छु नर्मली चाहिँ, रेगुलरली चाहिँ हेरिरहेको हुन्छु।
अब कागजपत्रमा आउँ है, नाम पनि गजब जुराइएको छ कि होइन, सुरुमा हेर्दाखेरि एकदम क्लासिक टाइपको होला भन्ने थियो होइन, त्यसपछि
हजुर। त्यो ट्रेलर आएपछि मान्छेलाई ह्याँ हुन्छ।
एक्ज्याक्टली। अनि अब ट्रेलरको रेस्पोन्सहरू राम्रो आएको छ होइन, त्यो जुन ह्युमरलाई क्याच गर्न खोजिएको छ त्यो ह्युमरलाई पनि एप्रिसिएट गरिएको छ, तर अलिक बढी डबल मिनिङ कुराहरू चाहिँ भइदियो भन्ने पनि आएको छ।
अलिक बढी नै चाहिँ छैन, त्यही एउटा लाइक भोला दाई र सरिता दिदीको सिनलाई लिएर त्यो कुरा आएको हो, जुन चाहिँ लास्टमा आउँछ त्यो लाइक श्रीमान श्रीमती बिच हुने कुराको कुरा। तर त्यो पनि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि, मैले मानव तपाईँसँग यति लामो कुरा गरिरहेको छु अनि अन्तिममा चाहिँ मैले तपाईँ मेरो जिग्री हुनुहुन्छ लजा मुला भनेर भन्नु होला होइन, तर त्यो मुला मात्रै काटेर राखिदिनु भयो भने चाहिँ अब त्यो चाहिँ मान्छेहरूलाई के हुन्छ भन्दाखेरि कस्तो छाडा बोलेको यार नाजिरले भन्ने सुनिन्छ। तर सुरुदेखिको कन्भर्सेसन हेर्दै जाँदाखेरि चाहिँ त्यो लास्टमा भनेको कुरा चाहिँ पच्छ नि त सबैजनालाई।
ट्रेलर भने मुला मात्र काटेर राखिएको छ।
हो, तर थ्रु आउट the त्यो सिन पुरै लिङ्कअप हुँदै जाँदाखेरि चाहिँ अडियन्सहरूलाई चाहिँ पच्छ जस्तो लाग्छ, त्यस्तो अपाच्य चाहिँ छैन।
जस्तै शिल्पाजी आफै अब उहाँको त अलि धेरै मुभी भइसकेको छ, दुईवटा मुभी भएको छ तपाईँको चाहिँ होइन, जस्तै यस्तो रेस्पोन्सहरू आउँदाखेरि होइन, किनभने सङ्गठित रूपबाट तपाईँहरूकै मुभी हो त होइन, अब जस्तै रेस्पोन्स भोलाजीकोबाट आए पनि तपाईँहरूलाई नै यो रेस्पोन्स आउने पनि हुन्छ होला।
हजुर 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 हुन्छ, स्योर।
अब कस्तो कस्तो रेस्पोन्स आउँदो रहेछ यो पर्टिकुलर कुरालाई लिएर चाहिँ?
त्यस्तो साह्रो नेगेटिभ वेमा त आएको छैन कागजपत्रको ट्रेलरबाट चाहिँ। कसै कसैले चाहिँ भन्नुभएको छ अलिकति डबल मिनिङ धेरै भयो यताउता भनेर, तर नाजिरले भने जस्तो होल मुभीमै चाहिँ त्यो मर्ज हुन्छ, त्यही भएर यस्तो बिग डिल चाहिँ हुँदैन। तर हामीले चाहिँ जति सक्दो ट्राई चाहिँ गरेको छौँ त्यस्तो कुराले एफेक्ट नहोस् फिल्ममा भनेर। तर फर्स्टमा हामीलाई त स्क्रिप्ट थाहा थियो, यस्तै त्यो एक्सपेक्टेडै थियो क्या, त्यो आउँछ भनेर चाहिँ मेन्टली प्रिपेयर त्यो स्क्रिप्टमै थियो, हामीले स्क्रिप्ट पढ्दै थाहा थियो।
स्क्रिप्टमै थियो नि त।
सो यो कुरा हुन्छ र यस्तो क्वेसन्सहरू आउँछ भनेर चाहिँ हामी मेन्टली प्रिपेयर चाहिँ थियो।
जस्ट मेन्टली प्रिपेयर हुनु।
हजुर
जस्तै सुटिङको बेलामा चाहिँ के के रमाइलो पक्षहरू भयो? डेफिनेटली पनि यो जोडीको केमिस्ट्री चाहिँ यो बाहिर जति देखिरहेछ त्यहाँ सुटिङको बेला पनि थियो पक्कै, केही सेयर गर्नुहुन्छ मजाको मोमेन्टहरू?
हजुर हजुर मजाको
मजाको भनिदियो।
त्यही कुरा भनिदिनु भएको।
मजाको कुन चाहिँ
मैले अघि भनिसकेँ तपाईँलाई त्यो बिहाइन्ड the scene, त्यो पर्सनल म्याटर हो, so let's not go through that.
त्यही त, अब अभियसली नाजिर जस्तो रमाइलो मान्छे तपाईँलाई पनि थाहा छ, उसँग सुटिङ गर्दा अर्कै छुट्टै रमाइलो हुन्छ। उसको सेटमा एनर्जी नै एकदम हाई हुन्छ क्या, जसले गर्दा चाहिँ I think एकदम सजिलो हुन्छ क्या काम गर्न। आफू कहिले कहिले मुडमा हुँदैन, ऊ जतिखेर पनि जली भइरहेको हुन्छ नि, उसको त्यो पोजिटिभ एनर्जीले गर्दा नि सेटमा एउटा राम्रो रमाइलो माहौल चाहिँ भइरहेको हुन्थ्यो। रमाइलो कुरा त धेरै नै छ, त्यही भन।
24 घन्टा नसुत्दा त यस्तो एनर्जी छ अहिले
सो सेटमा चाहिँ
होइन?
रेस्ट गऱ्यो भने त लाइक I need a beauty sleep.
के हो नि, यहाँ हामीले थाम्नै सक्दैनौँ।
एकदम एकदम हाई एनर्जी भएको मान्छे हो, रमाइलो धेरै थियो। तर I think एउटा चाहिँ हजुरहरूले त्यो माया संसारमा मैले उसलाई झापड हानेको सिन थियो, अनि त्यो झापड त्यतिखेर 7 टेक जति 7 8
डरै बस्यो।
सात झापड या
7 झापड खाएको थियो नाजिरले मेरो। अनि उसको यतापट्टि
उसको युँ यत्रो थियो, योभन्दा लाइक अलिक चुच्चोवाला उसको त्यो के अरे हिराको औँठी थियो, अनि उसले चाहिँ त्यो औँठी देखिन्छ भनेर यसरी घुमाएको थियो होइन, त्यो रिस देखिन्छ भनेर चाहिँ उसलाई यो मात्रै चाहिएको भएर औँठी उसले जहिले सिनमा लुकाउँथ्यो क्या।
औँठी लगाएको थिएँ मैले, घुमाएको थिएँ।
अब औँठी त कन्टिन्युटीमा छ, यो डल्लो यता आएको छ, सिन झापड हान्ने परेछ होइन।
यस्तोले मेरो घाँटीमा लागेर सुन्नेको छ क्या मेरो घाँटी। उसले भन्नु खोजेको त्यो हो, त्यो रमाइलो चाहिँ होइन मोमेन्ट है त्यो।
तिन दिनसम्म रमाइलो चाहिँ होइन, तर it was not intentional. मैले खास राइट ह्यान्डले हान्नुपर्ने थियो, लेफ्ट ह्यान्डले गइरहेको थियो। अब इमोसन्स त्यस्तै भयो, रिस उठेको थियो, अनि त्यो कन्ट्रोल नभएर।
ब्ड्याङ लाइक झापड।
त्यो रिस अहिलेसम्म पनि छ जस्तो छ
छैन छैन, मैले उसलाई कति सरी पनि भन्थेँ, तर 3 दिनसम्म उसको बिचरा यति घाँटी सुन्ने
छैन छैन, म बसमा हामी सुटिङकै होटलबाट सुटिङ सेटमा जाँदाखेरि हट वाटर ब्याग यसरी राखेर जान्थेँ।
हट वाटर ब्यागलाई
अलिअलि मोटाउनु भएको रहेछ त्यसपछि हो?
अँ झापड खाएर मलाई मोटाएको भन्यो भने चाहिँ खुसी हुन्छ, किनभने त्यो पोजिटिभ एनर्जी।
ए खुसी हुन्छ अब। सानो दुब्लो भयो भने मैले झापड हानेर सुनाइदिएको नि।
होइन, पहिलाभन्दा त अलिक मोटाएकै पनि हो।
कागजपत्रमा नि म समहाउ अरू मुभीभन्दा चाहिँ मेरो फिजिकल स्ट्रक्चर नै अलिकति भए पनि लाइक डिफ्रेन्ट चाहिँ छ।
अँ, उसले धेरै मेहनत गरेछ उसले।
ओके, अब अलि अस्ति तपाईँको जस्तै इन्स्टाग्राममा चाहिँ होइन नेगेटिभ कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ तपाईँको
अलि यस्तै होइन, हिजो भर्खर अस्ति भर्खर।
अलि अस्ति भनेपछि अस्ति अस्ति झन् अस्ति भनौँ न है, यो जुन किसिमको नेगेटिभिटी आइरहेको थियो होइन, त्यसलाई लिएर के रिपोर्ट गर्ने कुराहरू पनि निक्लिएर रहेछ, के के भइरहेछ त्यो चाहिँ प्रोसेस?
हजुर लाइक पुलिस रिपोर्ट चाहिँ गर्नु पाएको छैन टु बी अनेस्ट, तर मेरो फ्यान्सहरू, फलोवर्सहरू, मेरो इन्स्टाको फ्यामिलीहरू सबैजनाले चाहिँ उहाँहरूले नै लाइक उनीहरूलाई त्यो के रिपोर्ट गरेर चाहिँ कतिवटा फेक अकाउन्टहरू चाहिँ ब्लक भइरहेको छ, तर स्टिल लाइक केही कमेन्टहरू थाहा छैन।
को मान्छे हो भनेर चाहिँ थाहा पाइरहेको छ।
थाहा छैन।
लाइक सबै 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 त्यो अकाउन्टहरू चाहिँ एकदम फेक छ होइन, बाहिरको मान्छेहरू हुनुहुन्छ, नेपालीमा लेखिरहनु भएको छ, of course that's not real, त्यतिकै नै थाहा हुन्छ, तर सकिसक्यो त्यो। अब
जस्तै तपाईँसँग त त्यो इन्टरेक्सन भइसकेको छ होला मिडियाहरूको थ्रुबाट, जस्तै तपाईँलाई मैले यो सोध्न चाहेँ होइन, एउटा कलाकार जस्तो पनि रोल गर्नुपर्ने हुन्छ, कलाकारको कुनै धर्म कुनै जात हुँदैन भनिन्छ होइन, त्यो गरिरहँदाखेरि चाहिँ जातीय एङ्गलबाट भनौँ न यसलाई चाहिँ जुन किसिमले चाहिँ एक किसिमको सोसियल मिडियामा आक्रमण नै भनौँ होइन, यसले गर्दाखेरि चाहिँ यो के जस्तो लाग्छ तपाईँलाई, कुन थ्रुबाट आउँछ, कसरी आउँछ, किन आउँछ?
हजुर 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 हजुर। मान्छेहरूसँग टाइम धेरै हुन्छ, त्यही भएर आउने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। They don't have anything else to do, के गरौँ के गरौँ के गरौँ हुन्छ, कसलाई चाहिँ टपिक बनाएर गरौँ, यसलाई चाहिँ कोट्याम, यसलाई कसरी चाहिँ होच्याम हुन्छ नि, डिमोटिभेट कसरी गरौँ भनेर हुँदो रहेछ। नाजिरलाई भन्दा पनि मलाई अगाडि आएको थियो यो कमेन्टहरू चाहिँ।
ए ओके,
हजुर, अनि मैले चाहिँ न्युजमा आइनँ, कमेन्टहरू डिसेबल गरेँ because एकदम नराम्रो वेमा लेखेको थियो। अनि फर्स्टमा मैले आउँदाखेरि नि उसलाई नि भनेको थिएँ, नाजिरहरू नि यस्तो यस्तो भइरहेछ, के गर्ने, एकदम त्यो एउटा चित्त चाहिँ दुख्दो रहेछ। तर अहिले आएर चाहिँ हामी दुईजनाले चाहिँ के सोच्यौँ भने कसैले हामीलाई डिमोटिभेट गर्नको लागि डलरमा खर्च गरी गरी कसैलाई पे गरेर हामीलाई कमेन्ट गर्न,
हामीलाई स्टार बनाइदिएको छ।
आइपी चेन्ज
हामीलाई आइडी चेन्ज गरी गरी लाइक जे भए पनि उनीहरूलाई पेमेन्ट त डलरमै पेमेन्ट गर्यो होला, नेपालबाट त मिल्दैन त्यस्तो गर्नलाई।
ओहो, एक्ज्याक्टली एक्ज्याक्टली,
त्यत्रो धेरै 100वटा एकाउन्टलाई पैसा दिएर हामीलाई नेगेटिभ कमेन्ट गर्नुमा कति धेरै टाइम र एफर्ट लाउने होइन। ठिकै छ।
यस्तो यस्तो भइरहँदा
$10 होइन, एउटा अकाउन्टलाई उनीहरूले $10 तिरेको छ भने नि 1000 रुपियाँ हो कि 100वटालाई तिरेको छ क्या होइन, इट्स 10,000 होइन, अँ 10,000 भन्दा नि बढी होला होइन, 1000
$10,000
कहाँ एकैचोटि त्यसलाई 50-60वटा कमेन्ट आउँछ कि एउटै कमेन्ट।
भनेपछि 10, 1 लाख, 1 लाख, 1 लाख 1.5 लाख कसैलाई कुनै फेक अकाउन्टलाई पैसा तिरेर हाम्रो बारेमा नराम्रो लेखिदिइरहनु भएको छ। वा, thank you so much.
Star भयो जस्तो लाग्छ यस्तो भइरहँदा,
स्टार चाहिँ होइन, म कहिले पनि आफूलाई त्यो चाहिँ मान्दिनँ होइन। एकजना दाईको कुरा सम्झिन चाहन्छु होइन, तपाईँले स्टार भनिहाल्दाखेरि चाहिँ मलाई चाहिँ जहिले नि त्यो दियो बन्न चाहिँ मन छ, मान्छेहरूको नजिकै हुँ, थोरै मान्छेलाई भए पनि उज्यालो दिइरहँ, तेल सक्यो भने तेल थप्ने मान्छे हुन्छ त्यहाँ कोही लाग्छ मलाई।
आफूलाई चाहे अँध्यारो नै रहोस्।
हो,
सही हो।
मलाई त्यो चाहिँ मलाई त्यो वर्डले मलाई एकदम धेरै छोएको थियो। अनि म जहिले पनि like I always want to try to be त्यो दियो नै, म क्यान्डल नै हुन पाऊँ। लाइक मेरो तेल सक्यो भने चाहिँ कोही थप्ने मान्छे हुन्छ नि त, कस्तो कस्तो पवित्र चिज हो जस्तो लाग्छ। अनि त्यो स्टार भने चाहिँ कति टाढाको मान्छे हुन्छ।
ओके, त्यो तेल थप्ने काम डेफिनेट पनि यो मुभीले गरोस्, शुभकामना। अलिकति छोटो गेम जस्तो छ सरसर्ती है, this or that भन्ने चुज गर्नुपर्ने छ, अप्सन्स मात्र छ दुइटा होइन,
Thank you.
This
ट्याक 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 है त।
Okay,
नाजिरजीबाट सुरु गरौँ,
हुन्छ।
होइन
दिस मैले के this or that भन्नु?
This or द्याटमा एउटा चुज गर्ने है त।
ओके।
ल, ब्रेकअप अर कागजपत्र? ट्याक ट्याक ट्याक।
अहिले कागजपत्र।
Okay, cakes or cookies?
Cakes.
Cakes. Kiss or hug?
Hug.
Hug. Tea or coffee?
Coffee.
Coffee. TV or web platform?
TV.
टेलिभिजन। ओके, यो चाहिँ वेबमा आउँदैछ है।
हजुर, I love TV. मलाई एकदम टिभी हेर्न मनपर्छ क्या।
Online shopping or shopping in stores?
Shopping in stores.
Stores. Online shopping गर्नु भएको छ?
गर्छु, तर मलाई चित्तै बुझ्दैन। मलाई त्यो लुगालाई फिलै गर्नु मन लाग्छ, किन अगाडि लगाएर हेर्ने मन लाग्छ, त्यही भएर।
फेसबुक or Instagram?
Instagram.
Instagram. Phone calls or chats? Chatting.
Phone calls.
Phone calls गर्नुहुन्छ।
हजुर।
Okay, movies at home or movies in the theatre?
Movies in the theatres.
थिएटरमै गएर।
थिएटरमा एकदम मनपर्छ मलाई हलमा गएर फिल्म हेर्न।
अल राइट, उहाँको सकिएको छ है।
सेम क्वेसन हो?
सेम क्वेसन अलि हुँदैन,
म क्या प्लान गरेर बसिरहेको थिएँ अलरेडी।
के भन्छ,
अलिअलि चाहिँ होला है, तर छैन होला। तपाईँको होस्टेल रिटर्न्स or कागजपत्र?
कस्तो गाह्रो क्वेसन। बोथ।
एउटा चुज गर्नुहुन्छ, रिजन दिन सक्नुहुन्छ हामी।
किन म होइन लाइक या लाइक अहिलेको लागि कागजपत्रै भन्छु, तर लाइक किनभने होस्टल रिटर्न्स चाहिँ मेरो एकदम त्यो बटम हो जस्तो लाग्छ, मेरो धरातल हो, जुन कुरालाई म बिर्सिन सक्दिनँ, जहाँबाट म उठेँ म त्यो कहिले पनि मबाट टाढा लान सक्दिनँ, त्यही भएर म त्यसलाई चाहिँ छुट्याउनै सक्दिनँ।
कागजपत्र भन न अहिले कागजपत्र।
तर अहिलेको लागि कागजपत्र पनि।
रङ्गमञ्च or big screen movies?
कस्तो गाह्रो गाह्रो के।
अँ नि, मलाई त कस्तो धेरै गाह्रो गाह्रो।
मलाई चाहिँ ढिलो कफी रे।
दुईतिरै हुनुहुन्छ नि त तपाईँ।
Both, I'm sorry, both. अब किनभने मेरो अलिकति बढी थिएटर हो जस्तो लाग्छ मलाई होइन, तर now this days like I'm enjoying to do movies and like अलिअलि कमर्सियल पनि हुन मन छ।
अलिकति बढी चाहिँ
त्यो कुराले चाहिँ फेरि मैले थिएटर गर्दाखेरि त्यसमा पनि सहयोग पुगिरहेको छ जस्तो लाग्छ। Last time I did Ugly Duckling भन्ने एउटा पर्फर्मेन्स, थिएटरमा यति धेरै नयाँ अडियन्सहरू आउनुभयो, उहाँहरूले कति धेरै अडियन्सहरू चाहिँ फर्स्ट टाइम नाटक हेर्न आउनुभएको थियो। अनि थिएटरले नयाँ युथहरू, नाटक हेर्ने बानी बसाल्ने युथहरू जन्माएको छ जस्तो फिल हुन्छ। अहिले पनि जान्छ नि कति धेरै नयाँ भाइ बहिनीहरू आइरहनु भएको हुन्छ नाटक हेर्न। So after Ugly Duckling like I achieve something भन्ने चाहिँ त्यो हो, जुन कुराले म एकदम खुसी हुन्छु। तर अहिलेको मोमेन्टको लागि चाहिँ I think मुभीमा चाहिँ म अलि धेरै लोभिरहेको छु।
गर्मी कि जाडो?
गर्मी,
गर्मी नै। Stardom or good acting skills?
Good acting skills.
स्टारडमले खासै मान्यता राख्दैन।
काम हो, एन्ड the and star भए पनि लाइक एन्ड the and अडियन्सहरूले हेर्ने भनेको त काम नै हो, सो काम।
Anmol KC or Pradeep Khadka?
Anmol KC.
Anmol KC. Okay, Australia or Germany?
Of course Germany.
Okay, Shilpa Maske or KK Adhikari?
Shilpa Maske.
Shilpa Maske. Black or white?
Black.
Black. Okay, dal bhat or pizza?
दाल भात भन्दै दाल भात भन्छ, दाल भात
अब कस्तो धेरै भात थियो, लाइक चुप्ला खान भन्थ्यो भन्थ्यो जबरजस्ती हो, तर फेरि दुइटै फेभरेट हो
Okay,
हो।
मेरो बाहिरको उसमा लाइक म दाल भात बिना चाहिँ बाँच्न सक्दिनँ।
तर I think तिमी चाहिँ दाल भात बिना तिमी बाँच्न सक्दैन।
अफकोर्स दाल भात, नेपाली छोरो दाल भात पावर 24 our. Yes.
right, thank you so much. यो सकिएको छ, सठिक छ।
Thank you.
अलिकति तपाईँ डिप्लोमेटिक हुन खोज्नु भयो त उसमा चाहिँ होइन,
के अरे, के अरे डिप्लोमेटिक हुन खोजेको होइन, लाइक मैले
डिप्लोमेटिक हुन खोज्नु भएछ।
त्यो राम्रै पनि
दिने चिजहरू त दिएँ नि त सठिक एन्सर, तर जुन कुरा चाहिँ मेरो लाइफबाट हट्दै हट्दैन भने त मैले कसरी त्यसलाई नकार्नै सक्दिनँ नि त। तपाईँको क्वेसन नै त्यसरी बनाउनु भयो मलाई।
निन्द्रा लागिरहेको बेला होइन,
सुत्ने एक्टिङ दिनु, कस्तो दामी एक्टिङ गर्छु आज नि
गर्नु नि त ल अलिकति।
साँच्ची हो। तपाईँहरू उसँग ऱ्यापअप गरेर जानु, म सुतेको सुते हुन्छ।
ल ल,
ओके, तपाईँ ऱ्यापअप गर्नु, मलाई लाला भाइ सुनाउनु।
कागजपत्र चाहिँ अब चैत 8 गते आउँदैछ होइन।
हजुर
एक्सपेक्टेसन डेफिनेटली पनि राम्रो छ, ट्रेलरबाट गीतबाट एक्सपेक्टेसन दर्शकहरूले पनि बढाउनु भएको छ।
हजुर हजुर।
अन्त्यमा दर्शकहरूलाई चाहिँ हलसम्म आउनको लागि रिजनसहित के भन्न चाहनुहुन्छ?
मजाको टिभी हेरेर बस्नु भइरहेको तपाईँहरू सबै दर्शकमा हार्दिक नमस्कार। एकदम धेरै माया गरिरहनु भएको छ नेपाली फिल्म हेर्ने दर्शकहरूको जमात यति धेरै ठुलो भएको छ, तपाईँहरू हलसम्म पुगिरहनु भएको छ होइन। राम्रो राम्रो नराम्रो नराम्रो भनेर बोल्न सक्ने सबै दर्शक हुनुभएको छ। त्यो कुराले चाहिँ बिङ एज एन एक्टर मलाई एकदम धेरै स्ट्रङ फिल गराइरहेको छ झन् होइन। नराम्रो कमेन्ट पाउँदाखेरि चाहिँ अब चाहिँ सोच्न परेको, पहिला एकदम डिप्लोमेटिक भएर आन्सर दिनुहुन्थ्यो दर्शकहरूले पनि, अँ राम्रै छ भनेर, तर अहिले चाहिँ खुलेआम भएर भनिदिनुहुन्छ। त्यो कुराले चाहिँ अब चाहिँ लाइक क्वालिटीको काम गर्न म आफैलाई पनि एकदम धेरै पुस गरिरहेको छ जस्तो फिल हुन्छ। सो डेफिनेटली मेरो अब आउने फिल्महरू सकेसम्म अब राम्रो बनाएर तपाईँहरूमाझ पस्किने कोसिस गर्नेछौँ। हाम्रो कोसिस हो, तपाईँहरूको साथ सधैँ चाहिन्छ, साथ दिइ पनि रहनु भएको छ। तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद त्यसको लागि।
तपाईँहरू बिना हामी केही पनि होइनौँ, यसै गरी साथ दिँदै गर्नुहोस्। तर मेनली हामी यहाँ आएको रिजन भनेको चाहिँ चैत 8 गते हाम्रो कागजपत्र रिलिज हुँदैछ अल नेपाल, 22nd of March. गएर फिल्म हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
सबैजनालाई धेरै धेरै धन्यवाद है। मलाई फर्स्ट फिल्मबाट एकदम राम्रो रेस्पोन्स आयो, एज फर my पर्फर्मेन्सको लागि चाहिँ एकदम धेरै कमेन्टहरू आइरहेको थियो, इन्स्टाग्राममा फेसबुकमा मेसेजहरू आइरहेको थियो। सो त्यसको एकदम खुसी लागेको छ। अनि कागजपत्रबाट सबैजनाले धेरै एक्सपेक्टेसन राख्नु भएको छ, मैले पनि राखेको छु किनभने त्यसमा मेरो क्यारेक्टर पनि डिफ्रेन्ट छ अनि काम देखाउने एउटा ठुलो मौका पाएँ मैले कागजपत्रको थ्रुबाट चाहिँ। सो क्वालिटी पनि एकदम राम्रो बनेको छ फिल्मको होइन, साउन्डदेखि लिएर पिक्चर क्वालिटी एकदम राम्रो छ अनि हाम्रो केमिस्ट्री पनि एकदम रुचाइदिनु भएको छ। सो प्लिज एकचोटि गएर चाहिँ हेरिदिनुहोस् होला। अनि स्टोरी वाइज पनि I think it's very relatable, अहिले भइरहेको स्टोरीमा रिलेटेड छ हाम्रो कन्सेप्ट चाहिँ। सो मनपर्छ होला हजुरहरूलाई, सो एकचोटि गएर हेरिदिनुहोस् होला। Thank you.
Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।